अब त्यो गर्दाखेरि उनीहरूले यस्तो गर्दा फेरि डिस्टर्ब आएर यो पालि पनि हामीलाई फेरि फाटकमा गएर चढ्नु पऱ्यो भनेदेखि त यो त लेखेर दिनुपर्छ हामीलाई।
अब हाम्रो त अब के उयो छ र, हाम्रो जे छ अब डिपार्टमेन्टको काम जे छ त्यो भइहाल्छ।
तपाईँ कुन चाहिँ डिपार्टमेन्टबाट भन्नुभयो? तपाईँ कुन चाहिँ डिपार्टमेन्टबाट भन्नुभयो?
WBSRDA।
WBCRDA।
हाम्रो त अब डिपार्टमेन्टको काम गरेको जे गर्छ गर्नु पऱ्यो नि त।
त रिपोर्ट लिनु खालि आउनुभएको तपाईँ? तपाईँ चाहिँ रिपोर्ट लिनु।
काम भएको तपाईँको
त्यो कहिलेदेखि भएको अन्त त्यस्तो प्रोसेसमा रहेछ त, त्यो अहिलेसम्म त कहाँ थियो तिनीहरू अन्त त्यो अहिले पठाउनेहरू चाहिँ?
हुँदैन। अब त्यस्तो त मलाई के थाहा भएन, के भन्नु अब तपाईँलाई।
हाम्रो भनाइ चाहिँ त्यति नै हो, चाहे जसले गरोस् बाटो चाहिँ बनाओस्, तर मार्च अप्रेलमा चाहिँ कम्प्लिट हुनु पऱ्यो। हामीले अब दुःख पायो भनेदेखि चाहिँ होइन, अब फेरि पनि बिमारी ल्याउनु एम्बुलेन्स धरी आउँदैन यहाँ, त्यस्तो खालको समस्या छ। तर डिस्टर्ब ल्याउने कामहरू चाहिँ नगरिदियोस् हो। कि बनाउँछ भने उनीहरूले बनाओस्, के हामी चाहिँ रोक्छौँ हाम्रो काम हो।
ल ल हुन्छ।
थाहा छैन रहेछ उसलाई। उही पुलको फोटो हाल्दाखेरि कहाँको यो भनेर भनिदिनु होला भनेको थियो। म हाँसेर तपाईँ यो जग्गाको यो जग्गाबाट भोट लाने मान्छे तपाईँलाई कहाँ बिग्रिरहेको छ थाहा छैन भनिदिएको मैले।
मलाई चाहिँ अघि मैले चाहिँ अघि भने नि मानिस मलाई फोन गरेको थियो हो पुलकले चाहिँ। अन्त मैले भने आज आसँग ईञ्जिनियर झर्दैछ तल त्यो के अरे काभ्रेसम्म देखाइदिनुहोस् भने। अन्त म त सम्झेँ तिमीलाई टक्कै उहाँ भने नि, अन्त उहाँ ईञ्जिनियर आउँदैछ अरे भने, त्यसरी चाहिँ म चाहिँ गएको हो। तर ठिकै थियो सुमित, अब तिनीहरू आउँदै रहेछ, अब देखाउनु त भनेको छैन। अनि त्यसको अर्थ चाहिँ अब ठिकै छ देखाइदिउँ। अब बाटो त अब हाम्रो त अब एडवर्डले बनाउँदैछ भनेर पुरा थाहा छ उनीहरूलाई पनि है। तर अब जब चाहिँ उनीहरू अतालियो अहिले चाहिँ कि यो एडवर्डले सुरु गर्यो भनेर चाहिँ उनीहरू चाहिँ अतालिएर चाहिँ अब ईञ्जिनियर पठायो, ईञ्जिनियर पठायो या को पठायो अहिले चाहिँ अब हो। तर अब यति नै कुरा आउँछ कि कहिलेदेखि चाहिँ सुरु गर्ने अब चाहिँ यहाँ आउँछ नि कुरा हो।
मैले भनेको मार्च अप्रेलमा बन्नेको कम्प्लिट हुनुपर्छ, हामी छोड्छौँ।
अब बेसी दिन त राख्नु हुँदैन, काइँलाले अहिले राम्रो क्वेसन गर्यो, एम्बुलेन्सहरू आउँदैन हाम्रोमा, ठिकै कुरा पनि हो, सबैलाई थाहा छ। अब यो बर्खामा भनौँ भने यो गाडीमा यो बाटोमा।